रोएको देवता। धेरै अगाडि जब हिमालहरू अझै नामविहीन थिए, नदीहरू दिशाहीन बग्थे र मान्छेहरू आकाशसँग सिधै कुरा गर्थे, त्यसबेला एक देवता थिए, कालदेव। कालदेव अरू देवता जस्तै पूजा खोज्ने थिएनन्। उनको काम थियो समयलाई सन्तुलनमा राख्नु, न जन्म चाँडो होस् न मृत्यु ढिलो। तर समयको सन्तुलन मान्छेले नै बिगारे। जब मान्छेले छोटो बाटो खोज्न थाले, छोटो समयमा धेरै शक्ति, छोटो समयमा अमरता, छोटो समयमा देवता बन्ने लालसा, त्यसबेला कालदेव चिन्तित भए। मान्छेहरू कर्मभन्दा भाग्यमा भरोसा गर्न थाले, भाग्यभन्दा देवतामा र देवताभन्दा डरमा। एक दिन कालदेवले सबै देवता बोलाएर भने, यदि मान्छेले समयको मूल्य बुझेन भने समय नै मौन हुनेछ। तर अरू देवताहरू हाँसे, समय मौन हुन्छ? त्यो त असम्भव छ। कालदेव केही बोलेनन्। त्यो रात कालदेवले एउटा निर्णय गरे। उनले आफ्नो देवत्व त्यागे, आफ्नो शक्ति एउटा मानव बालकमा बाँधे र स्वयं समयको धराबाट हराए। त्यो बालक जन्मियो, नैमिष। नैमिष अरू जस्तै बालक थियो, तर ऊ जहाँ हिँड्थ्यो त्यहाँ समय अलि ढिलो बग्थ्यो। फुल ढिलो ओइलाउँथे, घाउ चाँडो निको हुन्थे र बुढाहरू उसलाई हेर्दा आफ्नो युवावस्था सम्झिन्थे। नैमिष ठुलो हुँदै गयो। ऊ राजा भएन, ऋषि भएन, ऊ बन्यो यात्रु। जहाँ अन्याय देख्थ्यो त्यहाँ रोकियो, जहाँ घमण्ड देख्यो त्यहाँ समयले चोट दियो। एक राज्यमा राजा अमर बन्न खोज्दै थिए। नैमिषले भने, अमरता शरीरमा होइन, स्मृतिमा हुन्छ। राजाले हाँसेर उसलाई जेल हालिदिए। त्यही रात राजा अचानक बुढा भए। ऐनामा हेर्दा आफ्नै अनुहार चिन्न सकेनन्। डरले काप्दै उनले नैमिषलाई मुक्त गरे। नैमिषले संसार बुझ्दै गयो। मान्छेहरू देवता खोज्थे, तर देवता जस्तो जिम्मेवारी चाहँदैनथे। एक दिन हिमालको फेदमा बसेर नैमिष रोयो। त्यो पहिलो पटक थियो समय रोएको। त्यही क्षण आकाश गर्जियो र कालदेव प्रकट भए। थकित, मौन, भारी आँखाले कालदेवले भने, मान्छे अझै तयार छैन, तर तिमी आशा छौ। नैमिषले मुस्कुराउँदै भने, यदि आशा रहिरहने हो भने म समयमै विलीन हुन तयार छु। उसले आफ्नो अस्तित्व समयमै छोड्यो। त्यसपछि समय फेरि सामान्य भयो। तर त्यस दिनदेखि मान्छे जन्मदा एउटा भनाइ सुनिन थाल्यो, समय सीमित छ, त्यसैले जीवित जीवन पवित्र छ। कहिलेकाहीँ जब कसैले सही समयमा सही काम गर्छ, जब कसैले लोभ छोडेर कर्म रोज्छ, बुढाहरू भन्छन्, कालदेव मुस्कुराए।